सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है।
अन्त काम गर्न गएको भए एक्लै छुट्टै हुन्थ्यो नि त कुरा।
अँ,
अब सँगै काम गर्दा त अब सँगै आइन्छ, सँगै खाना बनायो खायो, खुसी छु।
उम्, उम्,
अब उसले अब प्यासेन्जरहरू त्यस्तै झरेर भाडा दिन्छन्, अनि झरेर अब फिर्ता दिनलाई ढिलो गर्छ, अनि फिर्ता अब गाडी कम्पिटिसन परिरहेको हुन्छ फेरि यता।
अँ, अँ, त्यो बेला चाहिँ छिटो छिटो गर्नु पर्यो।
अनि त्यो बेला अलिक छिटो गर भनेर कराउँछु, अनि करायो भने चाहिँ अलिकति रिसाउँछ फेरि एकैछिन। मैले देखिरहेको हुन्छु, म अब देखेपछि त अगाडि गरिरहेको हुन्छु, ऊ चाहिँ अब रोक कि रोक भनेर कराइरहनु हुन्छ, अब मैले उता लगिरहनु हुन्छ। अनि पछि अझै मान्छे लड्न लाग्यो यताउता गऱ्यो भने त अब ट्राफिक आयो नि रोक्नुपर्ने हुन्छ।
ए मान्छे आउनलाई। अँ, उम्,
अनि रोक्दाखेरि नि अब आउँछ, अनि अब कागजपत्र चिट काटिदिइहाल्छ नि।
उम्, त्यो भयो
सुरुको दिनमा त लजाएको लजै बोलाउँदै बोलाउँदैन नि। अहिले त त्यस्तो अलि खासै चाहिँ लजाउँदिनँ, लजायो भने चाहिँ एकैचोटि लजायो फेरि चुप लाएर बस्छु।
हुन्छ होइन भन्नु त अलिकति।
प्यासेन्जर थियो त्यो समय म खलासी गर्दै थिएँ, अनि त्यही समयमा अब कुरा गर्दै गर्दै जाँदाखेरि अब
अँ, अँ,
भाडा नलिनु यस्तो यस्तो भन्नुहुन्छ, साथी बनाउँ यताउति।
ए त्यस्तो भन्नुहुन्छ।
मेरो श्रीमान अगाडि हुनुहुन्छ, जानु उहाँसँग साथी बन्नु यताउति भनेपछि केही पनि भन्नुहुन्न।
ए श्रीमान अगाडि हुनुहुन्छ,
हजुर
हजुर
उहाँलाई सोध्नु भन्नुहुन्छ।
हजुर।
घर चाहिँ सिन्धुपाल्चोक त्रिपुरा सुन्दर गाउँपालिका वडा नम्बर 1 को गोर्थली गाउँमा, गाउँ हो जिरेल टोल।
उम्,
अनि म चाहिँ अहिले गाडी चलाइरहेको छु, ऊ चाहिँ मेरो श्रीमती हो।
नाम कविता बस्नेत, सिन्धुपाल्चोक,
अँ, कति भयो गाडी चलाउनु भयो तपाईँले?
म गाडी चलाउनु थालेको, यो गाडी चलाउनु थालेको चाहिँ 5 महिना जति भयो।
अँ, पहिला चाहिँ के गर्थ्यो, सहचालक थियो कि?
अनि योभन्दा पहिला सहचालक नै थियो र यसो अनुभवहरू थियो, त्यस्तै 5-6 वर्षको अनुभव हो मेरो।
उम्, उम्, अहिले चाहिँ आफ्नै गाडी हो यो?
हजुर, अहिले चाहिँ आफ्नै गाडी, अनि आफ्नै गाडी आफैले चलाइरहेको, अनि सहचालक पनि आफ्नो गाडीमा, अरूको गाडी भए त के राख्थ्यो र, आफ्नो गाडी भएको नाताले चाहिँ आफ्नै श्रीमतीलाई।
अँ, अँ, आफ्नै।
अब ऊ प्यासेन्जर थियो त्यो समय म खलासी गर्दै थिएँ, अनि त्यही समयमा अब कुरा गर्दै गर्दै जाँदाखेरि अब
बहिनीले भन्नु त अलिकति। अँ, अँ, कहाँनिर भेट भएको?
कोटेश्वर।
कोटेश्वरमा।
हजुर
कहाँ जाँदा भेट भएको थियो बहिनीको?
त सुन्दरा,
भाइ सुन्धारा जाँदा। के गर्नुहुन्थ्यो काठमाडौँमा?
फाइनेन्समा काम गर्थेँ त्यति बेला।
फाइनेन्समा। फाइनेन्समा काम गर्दा पैसा उठाउन जाँदा उहाँको गाडीमा चढ्नुभयो, भेट भयो।
हजुर।
त्यहाँबाट
त्यहाँबाट कुराकानी गर्दा गर्दै भेट्न आयो, भेट्न आएपछि अब त्यस्तै धेरै टाइम लाग्दै लागेन, हामी 2-3 दिन पछाडि नै बोल्न थाल्यौँ।
2-3 दिन पछाडि।
बोल्न थालेको। अनि फेरि हामीलाई चाहिँ के थियो भने म एक्लै थियो, गाडीमै सुतिन्थ्यो, त्यतिखेर रुमसुमको व्यवस्था अलिक थिएन।
अँ, अँ, अँ,
अनि रुमको व्यवस्था नभएर चाहिँ रुम नदिने भयो एक्लैलाई।
अँ,
अनि ऊ चाहिँ गर्लफ्रेन्डको रुममा लिएर हिँड्दा हिँड्दा नै अनि घरबेटीलाई बुढी नै हो भन्ने झुक्काएर गर्दा गर्दै अहिले आखिर बुढी नै।
अँ, अँ,
मैले खासै रेगुलरली काम गरेँ त हो होइन, म पहिला अर्कै नेपाल यातायातमा सञ्चालक गर्थेँ, मूलपानी बाबा चोकको, त्यहाँ पनि मलाई साहुले गाडी छोडिदिन्थ्यो।
उम्, उम्,
खलासी भयो नि मैले नयाँ ड्राइभर राखेर चाहिँ गाडीको पुरै रेखदेख गर्न सकिन्थ्यो, त्यही भएर त्यहाँबाट आएको इन्कमहरू यताउताहरू साहुलाई ड्राइभरलाई यताउता सबै म्यानेज गर्ने मै थियो।
उम्, उम्, अँ,
पहिला सुरु सुरुमा त अलिक गाह्रै थियो, अहिले त सबै जानिसकेपछि सजिलै छ अहिले त काम।
सजिलो छ अहिले, रमाइलो छ जे होस् होइन।
हजुर,
श्रीमान श्रीमती सँगै काम गर्दाखेरि एकदम रमाइलो हुन्छ।
कति वर्षमा चाहिँ आउनु भएको थियो काठमाडौँ?
म चाहिँ 72 सालमा एसएलसी दिएर चाहिँ, एसएलसी थियो त्यतिखेर, एसएलसी दिएर काठमाडौँ छिरेर होटेलतिर काम गऱ्यो, अनि कलेज जोइन गरेको थियो।
उम्, उम्,
त्यतिखेर पैसा भएन, अनि त्यसपछि गर्दा गर्दै अनि खलासी गर्ने यसो
उम्,
जब बिहे गरिसकेपछि अब खलासी तैँ गर यताउति भन्न थाले, त्यही भएर
खलासीहरू थिएन अनि
खलासी पनि थिएन, भने जस्तो नि पाउँदैन थिएँ, त्यही भएर।
त्यही भएर अनि यता सिप पनि सिक भनेर।
सुरुमा सुरुको दिन जुन दिन होइन,
हजुर
हजुर
जुन दिन चाहिँ ढोकामा उभिएर अनि मान्छेलाई बोलाउने त्यस्तो गर्दा सुरुको अनुभव कस्तो भयो?
हजुर, सुरुको दिनमा त लजाएको लजै, बोलाउँदै बोलाउँदैन नि, लाज भएर आफै
आफै आएर छिर्यो त्यो दिन?
अझै पनि अझै लजाउनुहुन्छ।
आउने छेड्ने।
अहिले चाहिँ ढोकामा बसेर बोलाउनुहुन्छ कि हुन्न? रत्नपार रत्नपार भनेर
हजुर हजुर,
हजुर
बोलाउनुहुन्छ?
अहिले त बानी भइसक्यो।
ए, बोलाउनुहुन्छ होइन?
अहिले त त्यस्तो अलि खासै चाहिँ लजाउँदिनँ, लजायो भने चाहिँ एकैचोटि लजायो फेरि चुप लाएर बस्छु।
ट्राफिकहरूले नि यसो हेर्छ अनि।
ए, ट्राफिकहरूले नि हेर्छन् बहिनीलाई।
हजुर,
कहिलेकाहीँ यो प्यासेन्जरहरू चढ्छ नि, उनीहरूले जिस्काउने, ओर्लिने बेला जिस्काउने गर्नुहुन्छ कि हुन्न बहिनीलाई?
हजुर
कोही कोहीले गर्नुहुन्छ भाडा लिने बेलामा, ओर्लिने बेलामा होइन।
जिस्काउनुहुन्छ? के भन्नुहुन्छ उहाँहरूले?
ओर्लिने बेला भाडा लिने बेलामा अलि भाडा नलिनु यस्तो यस्तो भन्नुहुन्छ, साथी बनाउँ यताउति।
ए, त्यस्तो भन्नुहुन्छ।
मेरो श्रीमान अगाडि हुनुहुन्छ, जानु उहाँसँग साथी बन्नु यताउति भनेपछि केही पनि भन्नुहुन्न।
ए, श्रीमान अगाडि हुनुहुन्छ,
हजुर
हजुर
उहाँलाई सोध्नु भन्नुहुन्छ?
हजुर,
थाहा हुन्छ।
ढोकामा चाहिँ बोलेको थाहा हुन्छ सबै।
म थाहा हुन्छ र यसले कहाँ हेरिरहेको छु नि म सबै हेर्छु।
ए, ऐना छ नि त होइन?
हजुर अँ उसले चाहिँ ऊ चाहिँ अनि सबै यताउता हेर्नुहुन्छ अनि फेरि हाँस्नुहुन्छ, ऊ आफै हाँस्नुहुन्छ। अनि हाँसेपछि अरू मान्छे नै हाँस्तिर हुन्छन्। गाडीमै सुतिन्थ्यो, अब रुमसुम हुँदैन थियो, अब अर्काको रुमतिर यताउता हुन्थ्यो कुनै बेला त अब। अनि
अलिक ठुलो चलो।
त्यो बिहान उठेपछि अब टोइलेटको समस्या हुने।
ए अँ, गाडीमा सुतेपछि त्यति समस्या चाहिँ हुँदैन।
अँ हजुर गाडीमा समस्या हुने अनि कहाँ जानु जानु हुने अनि यताउता अब गाडी गइरहेको बेलामा यताउता एकछिन रोकेर जानु पनि नहुने। अनि त्यो समस्या गर्दा गर्दा अहिले चाहिँ कोठा लिएर अहिले सहज भएको छ। कोठा लिउँ भने नि एक्लै थियो।
अहिले त श्रीमतीसँगै हुनुहुन्छ, त्यही भएर कोठा सोठा लिएर बस्नु भएको छ।
हजुर हजुर साथीहरूसँग लिउँ बसौँ भन्दा नि अब साथीहरू पनि ल ल भन्ने, अब नमानी कति त एक्लै लिएर नि बसियो। अनि फेरि अर्को कहिले कुनै काम कहिले कुनै काम, सबै कामको अनुभव लिँदा लिँदै नै अब यो काम चाहिँ सक्सेस भयो। मेरो सानोको लाइसेन्स निक्लिएको त अहिले 3 वर्ष अलिक बढी नै भयो। अनि त्यसको नियममा चाहिँ 2 वर्ष कट्ने गर्छ, 2 वर्ष कटेर ठुलोको निक्लिया हो। सबैको हेर्दै पर्छ। अब हाम्रो अलि सानै भयो भने सहन नसक्ने, अब सानो भनेर सबैले हेर्छन् हेर्ने।
कति वर्षको हुनुभयो भाइ
म 22 वर्ष भयो अहिले।
बहिनी?
म 19 वर्ष।
19, 22 वर्ष, 19 वर्षले दुईजनाले यत्रो ठुलो गाडी एकजनाले चलाउनुहुन्छ, एकजनाले पैसा उठाउनुहुन्छ होइन?
हजुर हजुर अचम्म पर्छ। हजुर पहिला पहिला त त्यो मान्छेले कस्तो कुदाउँछ हो, त्यसको लाइसेन्स छ भनेर सोध्दै हुनुहुन्थ्यो भन्दै थियो यताउता। अनि पछि पछि चाहिँ अहिले सबैले चिन्न थालिसक्यो। एक दिन लस भयो भने नि अब लसमै जान्छु भनेर चाहिँ अब अनि आफ्नै बुढीलाई लिएर हिँड्यो भने त अब सधैँ आफैसँग नि भयो, सधैँ चलाउन नि पाइयो। अनि सँगै भएको अनुभव यताउता धेरै तनाव अलिक कम हुन्छ। अब ऊ अन्त्य हजुर खर्च नि कम हुन्छ।
खर्च भन्ने त कम हुन्छ नि होइन? अरूलाई भए पैसा दिनु पर्यो होइन?
हजुर कुरा नि मिल्छ नि। अब अर्कोलाई अब एक वचन नराम्रो बोल्दाखेरि अब यताउता नै हुन्छ। आफ्नोलाई नराम्रो जति बोल्यो नि खासै नराम्रो सोच्दैनन्।